यो स्क्यामबाट आएको सरकार भएको हुनाले यो सरकारलाई जतिसक्दो छिटो डिस्पोज गर्यो उति नेपालको हितमा छ भन्ने भन्दै आयो। रूप पक्षमा त दुई तिहाई बहुमत सहितको छ है, हैन। जनतालाई डिजिटल प्लेटफर्म र भर्चुअल वर्ल्डमा, सोसल मिडियाको भर्चुअल वर्ल्डमा नेपाललाई विश्वको शक्तिशाली बनाइसके। प्रधानमन्त्री पनि शक्तिशाली, कसैलाई नटेर्ने, आँखा जुदाएर हेर्ने, नेपाली जनतालाई भर्चुअल वर्ल्डमा र डिजिटल वर्ल्डमा त के के बनाइसके। रियालिटीमा नेपालमा जुन किसिमको शक्तिको सङ्घर्ष चलिरहेछ, नेपाल देश जुन किसिमले विभाजित भएको छ, यो सरकारले त्यो एउटा राष्ट्रिय सहमति निर्माण गर्न, राष्ट्रिय एकता निर्माण गर्नलाई सरकारको तर्फबाट पहल कदमी गर्नुपर्ने क्रममा उल्टो सरकार झन् त्यो तपाईँको आगोमा घिउ हाल्ने काम गरिरहेछ र जनतामा जसरी निराशाको परिस्थिति वास्तविक लाइफमा चाहिँ, रियल लाइफमा चाहिँ जसरी किसिमको एउटा निराशा र एउटा चुनौती खडा गरिदिएको छ, त्यो अवस्थाबाट र नेपालको यो अब यो महाशक्तिहरूको बिचको शक्तिको टक्राउ अहिले यो चाहिँ तपाईँको ग्रेट पावर कम्पिटिसनको लेभलमा छ, महाशक्तिको प्रतिस्पर्धाको लेभलमा छ। त्यो प्रतिस्पर्धा चाहिँ ग्रेट पावर वारमा बदल्यो भने के हुन्छ? वारमा त बदलिसकेको छैन, कम्पिटिसनमा छ अहिले। यो कम्पिटिसनको कालमा चाहिँ प्रक्सीहरूलाई प्रयोग गरिरहेको छ। प्रक्सी वार चाहिँ भइराखेको छ युक्रेन र इरानमा, तर डाइरेक्टली ग्रेट पावर्सहरू दुईटा महाशक्तिहरू आम्ने सामने युद्धमा अहिले आइसकेको छैन। यो थ्युसिडिडिस ट्र्याप भन्छ नि, दुईटा महाशक्तिहरू आम्ने सामने आउने बाध्यात्मक स्थिति निर्माण भयो भने नेपाल देशको अस्तित्वमा कत्रो ठुलो सङ्कट आउँछ। यो कुरा कहीँ पनि यो बालेन सरकारको दिमागमा, पार्टीको महाधिवेशन हुँदैछ, कहीँ पनि बोल्दैन। कसैले बोल्ने अलिअलि बोल्यो भने तिनीहरूलाई गाली गरेर यो यिनीहरू चाहिँ हाम्रो विरुद्धको मानिस हो भनेर हामीले देशको पक्षमा बोलिरहेछौँ। बालेन सरकारको बालेनको विरोध गरेको होइन नि त, हामी त देशको चिन्ता व्यक्त गरेको नि। अरे हाम्रो विरुद्धमा चाहिँ फेरि तपाईँको त्यो गाली गर्नेको चाहिँ एउटा लहर लगाइदिन्छ। यो एक किसिमको भर्चुअल भयो कि सबै everything became virtual, there is no reality of life, reality of anything. यस्तो किसिमले देश समाज चल्दैन कि। त्यही भएको हुनाले therefore this government must be depose as early as possible in order to save this country. Simple तरिकाले, तर यस्तो गहिरो कुरा भन्नुभयो तपाईँले, अब त्यसलाई कसरी भन्ने भन्ने यो ह्युमन साइकोलोजीमा, मास साइकोलोजीमा, जनताको मनोविज्ञानमा के हुन्छ भने एक किसिमको फ्रस्ट्रेसन भन्ने हुन्छ। यो फ्रस्ट्रेसनको पनि मास लेभलको फ्रस्ट्रेसन हुन्छ, व्यक्तिगत लेभलको फ्रस्ट्रेसन मास लेभलको फ्रस्ट्रेसनमा बदलिन्छ कि। नेपालमा एक तहमा मास लेभलको फ्रस्ट्रेसन आयो, योभन्दा अगाडि आयो। त्यो फ्रस्ट्रेसनको सुरुवात कहाँबाट गरे भयो भनेदेखि भूकम्पबाट सुरु भयो। भूकम्पमा राज्यविहीनताको अनुभव गरे पहिलोचोटि, सरकार छैन, आफै बाँच्नुपर्ने, यताउता भत्केको घर माटोले पुरेको ठाउँबाट धान चामल निकालेर सफा गरेर खानुपर्ने, पहिलो एक दुई दिन सारा विदेशी दाताहरूको हात थापेर खानुपर्ने, मान्छेको आफ्नो स्वाभिमानमा कति चोट पुग्यो त्यो बेला। सरकार छैन, आफ्नो राज्य छैन, आफ्नो भनेर भनेको बनाएको सबै ध्वस्त भए। त्यो बेला मान्छेमा गहिरो चोटमा नेपाली जनताको एउटा ठुलो जनसङ्ख्यामा गहिरो तपाईँको त्यो अभिभावक विहीनता अनुभूति गर्यो। त्यो गहिरो मनोविज्ञानको लेभलमा गरेको हुनाले त्यो कुरो मान्छेले चाहिँ कहाँ आक्रोश पोख्थ्यो भने यो सोसल मिडियामा आक्रोश पोख्थ्यो, आन्दोलनहरूमा, जुलुसहरूमा आक्रोश पोख्थ्यो। त्यही बिचमा के भयो, फेरि कोभिड आयो। कोभिडले त्यो सङ्कटलाई झन् गहिराइमा लग्यो। अनि त्यसपछि के भयो भनेदेखि तपाईँको भूराजनीतिक रूपमा केपी ओली र शेरबहादुरजीहरूले भूकम्पको मौका छोपेर भूराजनीतिक रूपमा एउटा क्षेत्रीय शक्तिलाई बेवास्ता गरेर भूराजनीतिक रूपमा एउटा अराजकता प्रदर्शन गरेर संविधान जारी गरिदियो। भारतलाई चुनौती खडा गरेर भारतमाथि चुनौतीको भाषा बोलेर संविधान जारी गरिदियो। भूराजनीतिक रूपमा भूकम्पको परिस्थितिलाई पुँजीकृत गरेर कोभिडको पछिको कोभिडको अवस्थालाई, कोभिडले ल्याएको सक भन्छ नि, सक डक्ट्रिन भन्छ नि, कोभिडले ल्याएको जनतामा ल्याएको सकलाई प्रयोग गरेर उनीहरूले कम्युनिस्टहरूको सत्ता केन्द्रीकरण गर्ने योजनामा गए र त्यसमा चिनियाहरूको सहयोगमा देशलाई कम्युनिस्टकरण गर्ने योजनामा गए। त्यसका विरुद्धमा फेरि तपाईँको गैर कम्युनिस्टहरूले अन्तर्राष्ट्रिय शक्तिदेखि प्रतिक्रिया गर्दाखेरि भाद्र 23-24 गतेमा घटना घट्यो, जेनजी विद्रोह भयो। अनि यो फ्रस्ट्रेसन, मान्छेको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई जेनजीको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजीको नाममा त्यो फ्रस्ट्रेसनलाई पोख्ने ठाउँ चाहिँ कहाँ बनाइदियो भनेदेखि तपाईँको भर्चुअल वर्ल्डमा, सबै सामाजिक सञ्जालमा केन्द्रित गरिदियो। सामाजिक सञ्जालमा एउटा यस्तो चमत्कारिक पात्र खडा गरिदियो बालेन्द्र शाह भन्ने, जो हामीले बीआर चोपडाले बनाएको महाभारतमा जुन कृष्ण भन्ने पात्र छ नि, त्यस्तै किसिमको महाभारतको सिनेमामा जसरी बीआर चोपडाले एउटा कथामा कृष्ण भन्ने पात्र खडा गरे, यहाँ पनि सामाजिक सञ्जालमा त्यो एउटा पात्र खडा गरे बालेन्द्र शाह, र उनीमा एउटा दैविक र चमत्कारिक शक्ति छ भन्ने टाइपले तपाईँको प्रस्तुत गरिदिए र त्यसले एउटा ठुलो इल्युजन, एक किसिमको ठुलो भ्रम खडा गरेर शासन गरिरहेछ। यो गरिराखेको चाहिँ बालेन्द्र शाहले होइन, यो महाशक्तिले हो। जहाँ यो दुईटा महाशक्तिको बिचमा शक्तिको टक्राउ चलिरहेछ नि, त्यसमा अर्को महाशक्तिले, त्यही भएर त्यो भ्रम त संसारभरि गर्न खोजिरहेछ। अमेरिकाले त त्यो त संसारभरि गर्न खोजिरहेछ। त्यसको विरुद्धमा अघि मैले यहाँहरूलाई पढेर सुनाएँ, संसार यसरी चल्दैन भनेर फेरि अर्को महाशक्तिले श्वेतपत्र नै जारी गरिरहेछ। अनि यो कुरा नेपालमा चाहिँ अब कसरी नेपाली जनतालाई कसरी बुझाउने, अब यहाँ तपाईँ र मलाई त सङ्कटै छ नि त हौ, अब कसरी बुझाउने नेपाली जनतालाई? अहिले जुन किसिमले अहिले नेपालको फरेन पोलिसी, किनभने अहिले भूराजनीतिक टक्राउ महाशक्तिहरूको बिचमा शक्ति सङ्घर्ष भइराखेको बेलामा त्यो बेला हाम्रो पनि फरेन पोलिसी सबभन्दा महत्त्वपूर्ण विषय हो नि त। हाम्रो आर्थिक नीति भन्दा पनि कूटनीति चाहिँ, आर्थिक कूटनीति फेरि अब त कूटनीति पनि जम्मा जम्मी कूटनीति मात्रै रहेन, त्यो त तपाईँको आर्थिक कूटनीतिसँग जोडेको छ। हामीलाई त तेल चाहियो भने पनि अब कूटनीतिले मिलाउनु पर्ने भयो नि त, हाम्रो देशमा तेल छैन नि त, होइन? हामीलाई त यहाँ त तपाईँको चामल चाहियो भने ऊ अहिले चिया चाहिँ निर्यात बन्द भयो नि, फ्याक्ट्री बन्द भयो भने त्यो पनि कूटनीतिसँग जोडेको छ नि। हाम्रो त खालि आर्थिक अर्थतन्त्र पनि आर्थिक कूटनीतिसँग जोडेको हुनाले कूटनीतिमा सबैभन्दा बढी मेहनत गर्नुपर्थ्यो कि अहिले। तर नेपालमा कूटनीतिलाई सबैभन्दा बढी अल्छी काम र एक किसिमको व्यवस्था गरेको क्षेत्र हो यो पहिलादेखि नै। र त्यो व्यवस्थाको कारणले गर्दा हामीलाई के भयो भने हामीलाई संसारमा यो शक्तिहरू कसरी बदलिन्छ, शक्तिहरूले कसरी काम गर्छ हामीले अध्ययनै गरेन कि। हामीलाई हाम्रो हिजो राजा महाराजले पनि के भन्थ्यो भने श्री पशुपतिनाथले हामी नेपालीहरूलाई कल्याण गरौँ भनेपछि हामीले त्यतैतिर हेर्न थाले, होइन? अब आजको स्थितिमा बालेन्द्र शाहको सरकार बनिसकेपछि जसरी रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राखेको छ, त्यसरी नै परराष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीति र कूटनीतिमा प्रधानमन्त्री आफैले लिड गर्नुपर्थ्यो यो सङ्कटको बेला। तर उनी आफूलाई यसरी उनका मालिकले, उनका मास्टरले, उनलाई जन्म दिने उनका चाहिँ पिता परमेश्वरले जुन इभान्जेलिक पावरले जसरी उसलाई जन्म दियो, त्यो पावरले उसलाई यस्तो बनाएर राख्न चाहे कि उनलाई संसदमा पनि आएर बोल्न नदिने स्थिति बनाए, नबोल्ने स्थिति भयो। त्यसको दुईवटा कारण छ। एउटा त उसको अज्ञानता, राजनीति रूपमा उनी निरक्षर जस्तो मान्छे हो, राजनीतिक ज्ञान रूपमा छैन, त्यो बचाउनु पर्यो, त्यसबाट उनलाई त्यो सङ्कटबाट बचाउनु पर्यो, त्यसले गर्दा उनलाई बोल्न दिनु भएन। दोस्रो के भयो भने परोक्ष रूपमा नेपालको कूटनीति अहिले कुनै एउटा महाशक्ति आफैले चलाइरहेको छ। हाम्रो परराष्ट्र मन्त्री त जम्मा जम्मी यसो पत्र बोकेर, सूचना बोकेर, पत्र बोकेर जाने मान्छे मात्रै हो। यो विश्व शक्तिको टक्राउको बेलामा यस्तो हुन्छ, फेरि यो कुनै अचम्मको कुरो भएको त होइन है, फेरि इतिहासमा यस्तो कुरो हुन्छ। तर त्यो बेला देशभित्र आफ्नो स्वतन्त्र कूटनीति चलाउनको लागि एउटा क्षमतावान टिम चाहिँ चाहिन्छ कि सबै कुरो अर्काले बनाएको स्क्रिप्टमा चलेर त देश चल्दैन नि। यो सङ्कट तपाईँले भनेको सङ्कट अहिले छ। त्यसले गर्दा यो सङ्कटबाट बाहिर आउनलाई पनि नेपालले अब एउटा ठुलो निर्णय गर्नुपर्छ। फेरि पनि म भन्छु, यो बेला थ्याङ्कफुल्ली यो अवस्थालाई नेपाल जङ्गी अड्डाले एउटा ह्यान्डलरको रूपमा काम गरिदिएको हुनाले अझै पनि स्थिति चाहिँ टुटेर टुटफुट भएर गएको छैन, एउटा स्थिरता चाहिँ हामी देख्छौँ। तर आर्मीले, नेपाली सेनाले यसलाई ह्यान्डलरको रूपमा काम नगरेको अवस्थामा भने संसदकै भरमा छोड्ने, पार्लियामेन्टलाई नै पार्लियामेन्टको सर्वोच्चता वा सम्प्रभुत्व सत्ताको रूपमा त्यहाँ छोडिदियो भने त्यहाँको डिबेट तपाईँले देखिहाल्नुभयो होइन, त्यहाँ के हुन्छ हालत। गभर्मेन्टको हिसाबले भन्यो भने सरकारका साथीहरू जोक मारेर बस्छ, स्टन्टबाजी गर्ने कुरा गरेर बस्छ। त्यसले गर्दा यो बेला त एउटा क्रेडिबल संस्था भनेको त आर्मीले ह्यान्डलरको रूपमा पछाडिबाट, फेरि प्रत्यक्ष त आएको छैन, पछाडिबाट ह्यान्डलरको रूपमा काम गरेको हुनाले अलिकति स्थिरता र देशको व्यवस्था अलिकति टिकिरहेको छ। होइन भने यो संविधान व्यवस्था सबै कोलाप्स हुन्छ, यो एक दिन पनि टिक्दैन, यस्तो अवस्थामा छ अहिले।
हस् सर, धन्यवाद।
सके खोइ अरू खोइ खोइ त
हस्, सक्यो अरे। केही सोध्नु खोजेको थियो र भयो अरे।
अब त्यही सर, ए छोड्नु त्यसो भए म सोध्छु ल, यो धेरै अन्तर्राष्ट्रिय अब आन्तरिक
एउटा कुरा अब यो परराष्ट्र नीतिमा
तपाईँ नसोध्नु, नदोहोऱ्याउने क्वेसन एकजना पालो पालो सोध्नु।
राजनीतिको बारेमा एउटा सोधिन्छु ल, होइन?
इन्टरनल
राष्ट्र स्वतन्त्र पार्टीको महाधिवेशन हुँदैछ अहिले। निर्वाचन ताकामा जसरी अहिलेको वरिष्ठ नेता प्रधानमन्त्री अनि सभापतिहरूले सार्वजनिक बहस गर्दिन, हत्यारा करार गरेको भ्रष्टाचारी कुशासन चलाउने यो देशमा यत्रो वर्ष 35 वर्षसम्म हामी सार्वजनिक बहस गर्दैनौँ भनेकोहरूलाई अब महाधिवेशनमा प्रमुख अतिथि, विशिष्ट अतिथिको रूपमा एमाले, काङ्ग्रेस, माओवादीको जस्तै कि ओली, प्रचण्ड, यता गगन थापालाई निम्ताउनु भएको रहेछ।
अर्को कार्यक्रम पनि छ नि,
तपाईँले यसलाई यो दोग्लापनलाई कसरी हेरिराख्नु भएको छ छोटोमा?
यसलाई म चाहिँ राम्रो सङ्केत भन्छु।
ए हो,
राष्ट्रिय स्वतन्त्र पार्टी र वर्तमान सरकार अलिकति परिपक्व हुन थालेको भन्ने कुरो म बुझ्छु। किनभने कसैलाई यहाँ निषेध गरेर जान सक्ने स्थिति छैन, होइन। राष्ट्रिय सहमति अघि पनि मैले सुरुमा भनेको थियो, यो सरकार आउन साथ जुडिसियरी फ्याक्टर एउटा हो, होइन। कानुनी कुरा अनुसन्धान गर्ने, तपाईँको भ्रष्टाचारको माथि अनुसन्धान अध्ययन गर्ने कुरा अर्को हो। तर पोलिटिक्सले जहिले पनि आफ्नो पोलिटिक्सको कोर्स कहिले पनि जुडिसियरी कामले पोलिटिक्सको कोर्समाथि प्रभाव पार्नु हुँदैन कि। न्यायिक पक्षले राजनीतिलाई निर्देशित गर्यो भने के हुन्छ? न्याय भनेको त कलाविहीन हुन्छ, त्यो कानुन मात्रै हुन्छ। राजनीति भनेको कलात्मक हुन्छ, त्यहाँ आर्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको एस्थेटिक एन्ड आर्ट हुन्छ। त्यहाँनिर तपाईँको दुश्मन दुश्मन भन्ने बिचमा पनि मित्रता हुनसक्छ कि सहमति हुनसक्छ, सहकार्य हुनसक्छ। त्यसरी राजनीतिले जब बाटो बिराउँछ त्यो बेला देश खालि न्यायिक मात्रै हुन सक्दैन, खालि जुडिसियल मात्रै स्टेट हुन सक्दैन। त्यसले गर्दा अहिले जुन महाधिवेशनमा चाहिँ विपक्षी दलका नेताहरूलाई पनि विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्नलाई बोलाउने भन्ने कुरा जुन छ त्यो एउटा राम्रो सङ्केत हो, जेस्चर हो। अब शक्ति सङ्घर्ष यस्तो तनावपूर्ण छ कि सम्भवतः ओलीजीहरूले त्यसलाई अस्वीकार पनि गर्न सक्ला, होइन। त्यो फेरि अर्को एक्सट्रिम पोजिसन त्यहाँ लियो भने दोस्रो कुरा हो, अन्यथा त त्यो राम्रै किसिमको सङ्केत चाहिँ हो भन्नुपर्ने हुन्छ।
प्रतिनिधि पठाउनु सक्छ नि।
प्रतिनिधि पठाउनु पनि सक्छ।
हर्क साम्पाङ नजाने अरे घोषणा गरिसक्नु भयो।
अब हर्कजीलाई ठिकै छ, उहाँलाई बाँदर दबाउने काम छँदैछ नि।
उहाँको बारे थोरै थोरै भनिदिनु पऱ्यो, कस्तो हो एकदम हटी स्वभावको भन्छ नि सबैले अहिले राजसभाका सांसदहरूले पनि त्यहाँभित्र कस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, संस्कृतमा एउटा श्लोक छ, एकलज्जम परित्यज्य सर्वत्र विजय भवेत् भन्छ कि। भनेको एकलज्जम परित्याज्य, भएको एउटा लाज पनि त्याग गरिसकेपछि मान्छेले जे गर्दा पनि आफैले जितेको जस्तो लाग्छ अरे कि।
भनेपछि त्यसको पर्यायवाची हर्क साम्पाङ भयो के हो?
त्यसको पराएपछि सांसद भएपछि के गर्नुपर्छ भने भएको एउटा लाज पनि छोडेर जे पाए त्यही गर्ने भएपछि त जहाँ पनि आफै जित्ने जस्तो देखिहाल्छ नि। हाम्रो पूर्वजले त्यसै भने होइन, एकलज्जम, फेरि म दोहोऱ्याउँछु, एकलज्जम परित्याज्य सर्वत्र विजय भवेत्, यही हो।
हस्
ल धन्यवाद।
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 हर्क साम्पाङको विषयमा त सरको अर्को अस्तिको पल्ट पनि लास्टमा।
चाइना एड अन्तर्गत विभिन्न तपाईँको एनजिओजहरूले नेपालको 120वटा एनजिओजहरूलाई सपोर्ट गर्ने भन्ने कुरा छ। युएसएआइडी क्यान्सल गरिसकेपछि जब नेपालको आदिवासी जनजातिहरूलाई फन्ड नपाउने भयो आदिवासी जनजाति आन्दोलनमा, चाइना एडले चाहिँ अब आदिवासी जनजाति प्रतिष्ठानलाई पनि फन्ड दिने भनेर प्रतिष्ठानका साथीहरू र महासङ्घका साथीहरूलाई चाइना भ्रमण पनि गराएकै हो। अहिले त प्रतिष्ठान फेरि बालेन सरकारले क्यान्सल गरिदियो अरे, खारेज गरिदियो अरे भन्ने पनि छन्। अब खेल त सुरु भयो, भयो कि भएन? नेपालमा खोइ बोधि संवाद चाहिँ गर्ने, बोधि चाहिँ छैन, खालि संवाद गरेर डलर 5 स्टारमा भात मात्रै खाने बौद्धिकता बहस पनि छ। यहाँ धन्न यहाँ नेसनल प्रेस क्लबले हामी जस्तो, म जस्तो एउटा पहिचानविहीन एउटा अध्ययन गर्ने मान्छेलाई यसो अवसर दिएर यसो बोल्ने ठाउँ पाएर मात्रै हो। होइन भने नेपालमा संवाद कहाँ छ? यहाँ आफ्नो आफ्नो बजेट पचाउने, आफ्नो आफ्नो कार्यक्रम पचाएर कार्यक्रम सम्पन्न गरेर बजेट पुरा गर्नुपर्ने धन्दा छ सबलाई, संवादको नाममा होस् कि विश्वविद्यालयको अनुसन्धानको नाममा होस् कि। अब यसलाई चाइनाले के भनेको छ भने त व्हाइट पेपर भनेको छ। विश्वमा अमेरिकी केन्द्रित व्यवस्था, अमेरिका अब अघि मैले भने डोनाल्ड ट्रम्पको आफ्नो दाबी छ, अब म G1 भइसक्यो भन्ने दाबी छ, हो कि होइन? म एक्लै मात्रै हो संसारका ग्रेट भनेको भन्ने अमेरिकाको दाबीको बिच चाइनाले के भन्यो भने अमेरिका र पश्चिमी केन्द्रित विश्व व्यवस्था ग्लोबल गभर्नेन्स कम्प्लिटली फेल खाइसक्यो, असफल भयो।
अब म यहाँ चाहिँ प्रस्ताव लिएर आएँ, प्रिन्सिपल्स, प्रपोजल्स र एक्सन्सको, China's principles, proposals and actions लिएर आएँ भनेर चाइनाको यो श्वेतपत्र नै जारी गर्यो। विश्वव्यापी व्यवस्था कसरी 21औँ शताब्दीको लागि उन्नत बनाउने भनेर श्वेतपत्र नै जारी गरेर चाइना आयो। अनि हाम्रो प्रधानमन्त्री, हाम्रो विदेश मन्त्रीलाई के भने, परराष्ट्र मन्त्रीलाई, होइन भाद्र 23-24 को घटना त अमेरिकाले गराएको भन्ने हल्ला छ सुनेको हामीले पनि, के हो होइन, यसो तपाईँकै मुखबाट सुन्न पाए त अलिकति स्पष्ट हुन्थ्यो कि भनेर भन्यो रे भनेर भन्ने सुनेको थियो।
के भने होला?
के भने होला, के चाइनालाई थाहा नै पो नभएको हो कि हाम्रै परराष्ट्र मन्त्रीले भन्नुपर्ने। भनेपछि त डिप्लोमेसीमा, कुटनीतिमा त त्यसरी कुरा राख्नु भनेको त एकदम सिरियसली लिएको कुरा हो कि। सिरियसली नलिएको भएदेखि यस्तो कुरा चाहिँ तपाईँको दोहोरो संवादमा ल्याउँदैन कि। दोहोरो संवादमा ल्यायो भने चाहिँ त्यो गम्भीरताको साथ लिएको छ भन्ने कुरा बुझ्नुपर्छ। अब यो चाइनाले ल्याएको श्वेतपत्रको तपाईँको पहिलो केही भाग म तपाईँको थोरै पढ्छु, त्यसपछि म टुङ्ग्याउँछु। Global governance is a common endeavor that bears on the well-being of all humanity, and building a just and equitable global governance systems is a shared vision long pursued by people from across the world. अब यहाँ कस्तो राम्रो सेन्टेन्स लेखेको छ हैन। अब उतापट्टि अमेरिकामा डोनाल्ड ट्रम्प के गर्छ, म नै हो सबै, मैले बनाउने हो, मैले भनेको कुरो सबले मानेपछि कुरै सकिँदो हो। बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो उसले, ए म बिना त, अमेरिका बिना त अब इजरायल एक घन्टा पनि टिक्दैन भाइ। अनि त्यसले गर्दा यो अहिले हामीले जे इरानसँग सम्झौता गर्यो त्यो मान्ने बाहेक तिमीसँग कुनै अप्सन छैन भनेर बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो। तर चाइनाले चाहिँ के भन्छ, यो सबै विश्वको जनता मिलेर बनाउने कुरा हो भनेर उसले इन्क्लुसिभ आइडिया ल्यायो। इन्क्लुसिभ, एक्सक्लुसिभ, अमेरिकाको एक्सक्लुसिभ, एक्सक्लुजनरी विरुद्ध इन्क्लुसिभ र इन्क्लुसिभ इन्क्लुजनरी सहभागितामूलक पार्टिसिपेटरी ग्लोबल गभर्नेन्स सिस्टम निर्माण गर्ने कुरा आए। उसले के भनेको छ भने, चाइनाले के भनेको छ भने, After the Cold War, multipolarization and economic globalization began to gain momentum. And the concept of global governance grounded in coordination and cooperation was widely endorsed. In recent times, however, दोस्रो विश्वयुद्धपछि यो भएको थियो, तर वर्तमान समयमा in recent time, however, unilateralism, protectionism and hegemonism have been spreading unchecked भनेको छ। यो बडो अमेरिकामाथि कसरी आरोप लगाएको छ। अमेरिका अहिलेको समयमा चाहिँ के भयो भनेदेखि युनिल्याटरलिजम, एकतर्फी निर्णय गर्ने, प्रोटेक्सनिजम, आफ्नो आफ्नो मात्रै रक्षा गर्ने, आफ्नो बिजनेस आफ्नो स्वार्थको मात्रै रक्षा गर्ने, अर्काको केही हेर्दै नहेर्ने, र हेजिमोनिजम, दबदबा, अरूमाथि पूर्ण रूपमा मिलिट्री र इकोनोमिक रूपमा दबदबा कायम गर्ने, यो कुरा चाहिँ स्प्रेडिङ अनचेक्ड, यसलाई कसैले पनि चेक गर्न नसक्ने तरिकाले यो चाहिँ संसारभरि फैलाइरहेको छ अमेरिकाले। While deficits in peace, development, security and trust continue to expand, त्यही बेलामा तपाईँको डेफिसिट इन पिस, शान्तिको सवालमा संसारभरि ठुलो क्षयीकरण भयो, डेफिसिट भयो। डेभलपमेन्ट, विकासमा पनि क्षयीकरण आयो, सेक्युरिटी, सुरक्षाको सवालमा पनि क्षयीकरण भयो, ट्रस्ट, एक आपसमा विश्वास, देश देशको बिचको विश्वासमा पनि ठुलो क्षयीकरण आयो। यो चाहिँ अहिले भइरहेको छ। कसले गरायो त भन्दा के भने अमेरिकाले गरायो। अमेरिकाको एकतर्फी निर्णय गर्ने युनिल्याटरिजम, प्रोटेक्सनिजम र हेजिमोनिजम जुन अमेरिकाको नीति छ त्यसले यस्तो अवस्था ल्यायो र यो अवस्था बदल्नको लागि चाइनाले श्वेतपत्र जारी गर्यो। अब यो अवस्थामा अहिलेको विश्व भू राजनीति पुगेको छ।
अब नेपालले के गर्ने, अब हामी के गर्ने, नेपालको अवस्था के हुने, यो सबैभन्दा प्रधान विषय हो। अब नेपालमा चाहिँ प्रधानमन्त्रीलाई यो कुरो ज्ञान छ कि छैन मलाई थाहा छैन हौ साथीहरू। अब परराष्ट्र मन्त्रीलाई वा परराष्ट्र मन्त्रालयलाई वा यहाँको थिङ्क ट्याङ्कलाई, यहाँको आर्मीलाई, यहाँको ब्युरोक्रेसीलाई यो कुराहरू थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल अहिले पूर्ण रूपमा विभाजित छ। हामी इतिहासको सबैभन्दा कमजोर अवस्थामा छ। आन्तरिक रूपमा हामी यति विभाजित र यति सङ्घर्ष गरिराखेको छौँ कि जबकि यो बेला हामी आन्तरिक रूपमा धेरै ठुलो एकता चाहेको बेला हो। सर्भाइभ गर्ने भने, हामी बस्ने हो भने, स्टेटको रूपमा, राज्यको रूपमा हाम्रो सर्भाइभल आवश्यक हो भने हाम्रो आन्तरिक एकता एकदम बलियो चाहिने हो। तर आन्तरिक रूपमा हामी सबभन्दा बढी विभाजित छैन। र अहिले यस्तो किसिमको सरकार यहाँ ल्याएर स्थापित गरेको छ, जो मैले त बारम्बार भनेको यो तपाईँको पोलिटिकल स्क्याम गरेर ल्याएर स्थापित गरिदिएको छ। जुन सरकारलाई विश्व व्यवस्था के हो, विश्व व्यवस्थामा आएको परिवर्तन के हो केही थाहा छैन, ज्ञान नै छैन। उसलाई लाग्छ कि त्यो भर्चुअल वर्ल्ड, सोसल मिडियाको सामाजिक सञ्जालका एउटा कृत्रिम विश्व नै उसलाई आफ्नो एउटा वास्तविक विश्व जस्तो लाग्छ। यथार्थमा, रियलिटीमा ऊ आउनै सकेका छैन। धन्न यो बेला नेपाल आर्मी चाहिँ अझै पनि एउटा सक्सेसफुल ह्यान्डलरको रूपमा काम गरिरहेको छ। दलहरू यो बोल्न सकिरहेको छैन, आफ्ना आफ्ना आन्तरिक स्वार्थमा उल्झनमा फसिरहेको छ। पुराना इतिहास भएको दलहरू भन्ने नेताहरू र दलहरू पुरै आन्तरिक स्वार्थमा फसिरहेको छ। उनीहरूले हिजो गरेको काला करतुत, भ्रष्टाचारदेखि ब्याड गभर्नेन्सका कारणले उनीहरूले जनताले जसरी तिरस्कार गरे त्यसबाट उनीहरू माथि उठ्न उनीहरू फेरि रिभाइभ हुन सकिरहेको छैन। उनीहरू एउटा ठुलो सक र एउटा ट्रमामा बाँचिरहेको छ। नयाँलाई केही ज्ञान छैन गभर्नेन्स सम्बन्धी, शासन स्टेट क्राफ्ट सम्बन्धी, गभर्नेन्स सम्बन्धी, ग्लोबल गभर्नेन्स सम्बन्धी केही ज्ञान छैन। सांसदहरूको हालत तपाईँले हेरिराख्नु भएको छ। संसदमा संसद त सबै ब्युटी क्विन र ह्यान्डसम बोइजहरूको कन्टेस्ट गर्ने चाहिँ ऱ्याम्प वाक गर्ने जस्ता छन् सबैजना संसदमा, क्याटवाक गर्ने, ऱ्याम्प वाक गर्नेहरू जस्ता छन्। अब विश्वविद्यालय जस्ता संस्थाहरूमा नेतृत्वविहीन बनाइदिएको छ। अनुसन्धान केन्द्रहरूमा बजेट छैन, कटौती भएको छ। सामाजिक सुरक्षा बिना तपाईँको मानिसको जीवन निश्चित छैन, कसरी बाँच्ने भन्ने गाह्रो छ। यही बेला विश्वमा भएको युद्धका कारणले खाद्य वस्तु, कमोडिटी खाद्य वस्तुहरूको भाउ वृद्धि भइरहेछ, आकाशिएको छ, महँगी आकाशिएको छ। र हाम्रो प्रधानमन्त्रीलाई यो कुरो मतलबै छैन। अब यस्तो बेलामा नेपालले के गर्ने? अब हामी चाहिँ यो अवस्थालाई बदल्नलाई अब हामीले कम्मर कस्नुपर्छ। नेपालमा, बङ्गलादेशमा अर्को एउटा डकुमेन्ट मसँग छ। बङ्गलादेशमा जेनजी मुभमेन्टपछि बङ्गलादेशमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। सबै पक्ष, सर्वपक्ष बिचमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। त्यो डकुमेन्टको आधारमा निर्वाचन हुनेदेखि लिएर सबै काम भएको थियो। त्यसैमा कसैले निषेध गरेको थिएन। तर नेपालमा त बालेन शाहले त्यस्तो किसिमको राष्ट्रिय सहमतिको पहल कदमी लिने छाँटकाँट देखेको छैन। उनी त पेल्नेमै छ, पेलेरै लाने भन्ने छ। कहाँसम्म पेल्ने त कि सुकुम्बासीले पनि पेल्ने, पत्रकारलाई पनि पेल्ने, अनि जनतालाई पनि पेल्ने, दललाई पनि पेल्ने, कर्मचारीलाई पनि पेल्ने। उनी त यति शक्तिको उद्दण्डतामा छ कि सबैले पेलेर लान सक्छु भन्ने उनमा शक्ति उद्दण्डता छ। यो अवस्थाको बिचबाट अब हामीले नेपाललाई कसरी आगामी बाटोमा नेभिगेट गर्ने, नेपालको अगाडिको बाटोलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा ठुलो संशय नेपालमा छ। र त्यो कुरामा कम्तीमा नेसनल प्रेस क्लबले एउटा विचारको प्रवाह गरेर केही जनतालाई सुसूचित हुने, सचेत हुने अवधारणा चाहिँ अवस्था चाहिँ बनाइदिएको छ। तर योजनाबद्ध रूपमा सरकारले वा विश्वविद्यालयले वा कुनै थिङ्क ट्याङ्क तपाईँको संस्थाहरूले वा कुनै कर्पोरेट हाउसेसहरूले, निजी निगम पैसावाला चौधरी ग्रुप जस्ता पैसा भएका निजी संस्थाहरूले, निजी निगमहरूले, धनीमानीहरूले कसैले पनि यो मामलामा वास्ता व्यवस्था गरिरहेछ। सबैजना आफ्नो स्वार्थको लागि भित्रभित्र षड्यन्त्र गरिरहेको अवस्थामा नेपाललाई एउटा ठुलो सङ्कटबाट बाहिर ल्याउनलाई अहिले जरुरी भएको छ। यसमा अब आगामी दिनमा नेपाली जनताले गम्भीरताको साथ काम गर्नुपर्ने देखिरहेको छु। यति भन्दै मैले मेरा कुरा चाहिँ टुङ्ग्याएँ। बाँकी यहाँहरूसँगको प्रश्नोत्तरमा म जान चाहन्छु।
ल, भरत रेग्मीबाट।
इङ्ल्यान्ड र रोयल आर्मी, इङ्ल्यान्डको शाही सेना, त्यसको पावरले भारतलाई पुरा कब्जा गरे। भारतमाथि साम्राज्यवादको पुरा कब्जा भयो। यो हेर्दाखेरि दक्षिण एसियाको क्षेत्रीय महाशक्ति जुन छ भारत, माथि इस्लाम र क्रिस्चियन साम्राज्यवादको दबदबा करिब 1000 वर्ष रह्यो, 1000 वर्षभन्दा बढी समय रह्यो। उनीहरूको शासनमुनि भारत रहन सब बाध्य भए। यद्यपि अहिले भारतमा डिबेट छ, इस्लामको काललाई, इस्लाम एरालाई चाहिँ वैदेशिक शासन वा साम्राज्यवादी शासन भन्ने कि नभन्ने भन्ने डिबेट छ त्यहाँ। किनभने इस्लाम चाहिँ भारतीयकरण भइसके, फारसीहरूको पनि कथा छ त्यहाँ, इरानियन फारसीहरूको पनि कथा छ त तल त दक्षिण भारतमा तपाईँको यो पोर्चुगिजहरूको पनि कथा छ गोवामा, गोवाको छेउछाउ। अब यिनीहरू चाहिँ एक पुरै रूपमा भारतीयकरण भइसके भन्ने एउटा तर्क छ। तर अहिलेको भारतले त्यसलाई, त्यो इस्लामको काललाई पनि साम्राज्यवादी अतिक्रमणको रूपमा व्याख्या गर्नुपर्छ भन्ने छ। बेला खालि चर्च अफ इङ्ल्यान्ड वा British India company, East India कम्पनीको शासनलाई मात्रै इम्पेरियल साम्राज्यवादी शासन भन्ने होइन भनेर साम्राज्यवादी शासनको अवधिलाई 1000 वर्ष लगभग लम्ब्याउने अहिलेको वर्तमान भारतले काम गरिरहेको छ। अब यो दुईटा विश्व महाशक्ति, दुईटा रिलिजियस एक्सिसको आधारमा, धार्मिक दर्शनको केन्द्रीयताको आधारमा बनेको साम्राज्यवाद, दुईटा साम्राज्यवादी शक्ति, एउटा मुस्लिम, अर्को क्रिस्चियन साम्राज्यवादी शक्ति। यो शक्तिहरू र यहुदीहरू पछि 20औं शताब्दीमा इजरायल भन्ने देश पत्ता लगाएपछि, स्थापित भएपछि निर्माण भएको यहुदी शक्ति भनेपछि तिनवटा शक्ति भयो, यहुदी, क्रिस्चियन र मुस्लिम। यो तिनवटा शक्तिको एउटै स्रोत हो, धार्मिक स्रोत, त्यसलाई एब्राहम भन्छन्। उनीहरूको पिता चाहिँ एब्राहम भन्छन्। र त्यो एब्राहमको तिनवटा सन्तान जो शक्तिशाली भए, राजनीतिक रूपमा पनि विश्व शक्ति भए, हैन, त्यो विश्व शक्ति भएका एब्राहमका तिनवटा सन्तान विश्वभरि लडाइँ लड्न थाले, सङ्घर्ष गर्न थाले, युद्ध गर्न थाले। र त्यो युद्धले अब हामीलाई क्षति पुर्याउँछ, अब हामीले त्यो युद्ध गर्नु हुँदैन, अब हामी मिल्नुपर्छ भनेर डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा एब्राहम एकोर्ड भनेर एउटा प्रस्ताव ल्यायो। त्यो एब्राहम एकोर्डमा अन्तर्गत यो तिनवटा मुख्य शक्ति, विश्व शक्ति, साम्राज्यवादी शक्ति, यहुदीको शक्ति, इस्लामको शक्ति र क्रिस्चियनको शक्तिको एउटै पिताबाट आएको हुनाले हामी चाहिँ अब सन्धि गर्नुपर्छ, हामी मिल्नुपर्छ भन्ने एउटा अवधारणासहित एब्राहम एकोर्ड ल्याए। र त्यो एब्राहम एकोर्डको मुख्य केन्द्रीय आधार भनेको इजरायल भन्ने देशको अस्तित्वलाई इस्लामहरूको माझमा, इस्लामिक वर्ल्डमा इजरायल भन्ने देशको अस्तित्वलाई स्वीकार्य बनाउने हो, त्यसको मुख्य लक्ष्य त्यो हो। त्यही भएर एब्राहम एकोर्डमा तीनटा शक्तिहरू हुने, इस्लाम, क्रिस्चियन र मुस्लिम हुने भए तापनि इरानले एब्राहम एकोर्डमा अहिलेसम्म आफूलाई आबद्ध नगरेको कारणले इरानमाथि आक्रमण गरिएको छ। अस्ति भर्खर पाकिस्तानले पनि त्यो एब्राहम एकोर्डमा चाहिँ सहभागी हुनु भन्दाखेरि भनेर भन्दाखेरि अमेरिकनले नै भन्दाखेरि पनि पाकिस्तानले त्यो कुरा अस्वीकार गरे। भनेपछि यो तीनटा शक्तिहरूको बिचमा लडाइँ अझै पनि बाँकी छ, झगडा अझै पनि मिलेको छैन। अब यो तीनटा शक्तिमध्ये दुईटा इस्लाम र क्रिस्चियनले भारतमाथि 1000 वर्षभन्दा बढी साम्राज्य चलाए र उनीहरूको त्यहाँको भारतवर्षका बौद्ध, हिन्दू, जैन लगायतका आदिम सनातन संस्कृति, धर्म, सभ्यतामाथि चाहिँ आक्रमण गर्यो। 1000 वर्षसम्म त्यसको सारा विश्वविद्यालय अध्ययन सिस्टमहरू ध्वंस गरे, पुस्तकहरू सबै जलाए। त्यत्रो चाहिँ विध्वंस गरेको यो तिनवटा मध्येको दुईटा इस्लाम र क्रिस्चियन र यो तिनटैलाई मिलाउन बनाएको एब्राहम एकोर्ड, डोनाल्ड ट्रम्पले आफू पहिलो कार्यकालमा राष्ट्रपति हुँदाखेरि प्रस्ताव गरेको एब्राहम एकोर्ड र त्यो एब्राहम एकोर्डको केन्द्रीय रूपमा एब्राहम एकोर्डले स्वीकारेको मिडल इस्टको लागि सब पिभोटिङ फोर्स, केन्द्रीय शक्ति मिडल इस्टको लागि इजरायल बनाएको र त्यो इजरायलसँग भारतको अति राम्रो सम्बन्ध। यो इरान युद्धको कालमा पनि भारतले हाम्रो त प्राचीन सम्बन्ध हो भनेर मोदीजी र नेतन्याहुजीले भन्दै आएको कुरा। र अहिले भारतमाथि अमेरिकी इभान्जेलिक चर्चवालाहरूको, इभान्जेलिक चर्च, अमेरिकी इभान्जेलिजमले, अमेरिकी साम्राज्यवाद चाहिँ अहिले इभान्जेलिजमको रूपमा आयो। त्यसको दबाबमा भारतमा धेरै ठुलो राजनीतिक उथलपुथल गराउन खोजेको, डेमोक्रेसीको नाममा, ह्युमन राइट्सको नाममा आदि इत्यादि, कक्रोच पार्टी निर्माण गर्नेदेखि लिएर सबै काम भइराख्दाखेरि अब भारत चाहिँ चीनलाई आफ्नो सुरक्षाको थ्रेट, चीनलाई आफ्नो सुरक्षाको खतरा मानेर त्यहाँ सन्तुलन बनाइराख्नको लागि यो एब्राहम एकोर्डभित्रको इजरायल र क्रिस्चियनहरू, इभान्जेलिक र यहुदीहरूसँग गठबन्धन गरि नै राख्ने, त्यो साम्राज्यवादीसँग शक्तिसँग गठबन्धन गरि नै राख्ने र डोनाल्ड ट्रम्पले अब कम्प्लिटली भारत हाम्रो सुरक्षा छाता मुनि आयो भन्ने जस्तो भावभङ्गीमा भनिराख्दाखेरि अब भारतको लागि ठुलो प्रश्न उठ्छ, के यो प्रस्ताव भारतले स्वीकार गरेको हो कि भारतले स्ट्रेटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता हामी हासिल गर्नुपर्छ भनेर जुन जयशङ्करले विश्वभरि जुन एउटा भाषण निर्माण गरिरहेछ, डिबेट गर्दै गइरहेछ, के भारतले आफ्नो स्ट्रेटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता चीनद्वारा हुन सक्ने खतरा, सुरक्षा खतरामा शक्ति सन्तुलन गर्नलाई अहिलेको युएस पेसिफिक कमान्डको अगाडि भारतले आत्मसमर्पण गरेको हो? यो प्रश्न जटिल छ, किन यही प्रश्नसँग नेपालको भू राजनीति जोडिएको छ साथी। भाद्र 23-24 को बवन्डार यहीसँग जोडिएको छ। नेपाल communist party.